हेमराजजी, आन्तरिक राजस्व कार्यालय बागलुङमा सुरु भइसकेपछि अहिले काम गतिविधि कसरी अगाडि बढिरहेको छ, कार्यालयको काम के भइरहेको छ?
हजुर, धन्यवाद। आन्तरिक राजस्व कार्यालय बागलुङको स्थापनापछि हामीले धौलागिरी अञ्चलका चारवटा जिल्लालाई लिएर आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेका छौँ। अब खास गरिकन यी चारवटा जिल्लामा हाल 14,600 भन्दा बढी करदाताहरू दर्ता भएका छन् र ती करदाताहरूको हामीले विगतमा दर्ता र सङ्कलन गर्ने काम मात्रै गरेकोमा अहिले अब हामी अडिट, इन्भेस्टिगेसन र बजार अनुगमनका कामलाई पनि हामी सँगसँगै लिएर जाँदैछौँ। र खास गरिकन हाल बकौता देखिएका करदाताहरू र नन फाइलर भएका करदाताहरूलाई हामी विशेष निगरानीमा राखिरहेका छौँ र आगामी दिनमा यी करदाताहरूसँग हामीले उद्योग वाणिज्य सङ्घहरूको पनि सरसहयोग र समन्वय लिएर गरेर अगाडि बढ्ने सोचाइमा छौँ।
जस्तो यो करदाता दर्ता र कर सङ्कलन भन्दा पछाडिको जुन काम छ नि, यो अनुसन्धान अथवा बजार अनुगमन, अर्को कुरा चाहिँ जस्तो अडिटको कुरा पनि हुन्छ यो कार्यालयको क्षेत्र विस्तार भइसकेपछि, यो कुरालाई अलि स्पष्ट पारिदिनुहोस् न, यसलाई कसरी गरिन्छ, के हुन्छ?
हजुर हजुर हजुर। अब खास गरिकन के छ भने करदाताले विवरण र कर बुझाइसकेपछि आन्तरिक राजस्व विभागको सिस्टमबाट करदाताको अडिट गर्ने जुन छनौट हुन्छ त्यो छनौट भएर आइसकेपछि हामीले करदाताको अडिट गर्ने काम गर्छौँ, जसलाई फुल अडिट भनिन्छ। र कतिपय करदाताहरूले गरेको कारोबारको सन्दर्भमा केही गुनासाहरू पनि हामीले आएका हुन्छन् र तिनै गुनासा र विभागीय निर्देशनलाई आधार मानेर हामीले अनुसन्धान तथा बजार अनुगमनका कामहरू पनि गरेका हुन्छौँ। र त्यस्ता करदाताले यथार्थमा तिर्नुपर्ने कर र वास्तव तिरेको करको जुन ग्याप हुन्छ त्यो ग्यापलाई हामीले पहिलाउने कोसिस गरिरहेका हुन्छौँ र आगामी दिनमा हामीले यस विषयमा थप केन्द्रित हुने हाम्रो लक्ष्य रहेको कुरा म जानकारी गराउन चाहन्छु।
अब यो चारवटा जिल्ला कार्यक्षेत्र छ हाम्रो कार्यालयको। अब यो चारवटै जिल्लालाई हेर्ने कुरा चाहिँ कसरी हुन्छ, कसरी गरिन्छ?
हाम्रो कार्यक्षेत्र धौलागिरी अञ्चलका 4 जिल्ला छ र वास्तवमा बागलुङ, म्याग्दी र पर्वतको हकमा त हामी 3टा जिल्लाको हामी सेन्टरमै छौँ, हामीलाई कुनै समस्या छैन। तैपनि बागलुङको अरू अलि पछाडिको एरिया र मुस्ताङमा हामीलाई केही चाहिँ भौगोलिक दृष्टिले पनि समस्या छ। त्यो कुरालाई पनि मध्यनजर गरेर ती ठाउँहरूमा भएको करदाताको चापलाई हेरेर करदाताको चाहिँ हामी भौगोलिक हिसाबले पनि हामीले हेरिरहेका छौँ। त्यस आधारमा हामीले वस्तुनिष्ठ ढङ्गले कामहरू हामीले अगाडि बढाउनेछौँ।
जस्तो यो कर तिर्ने कुरा नि, राज्यलाई कर तिर्ने कुरामा चाहिँ यो कस्तो खालको हो, नागरिकको दायित्व, व्यवसायको दायित्व चाहिँ के रहन्छ?
हजुर, राम्रो कुरा गर्नुभयो। वास्तवमा के हो भनेदेखि हामी करदातालाई सुरुमा कर सम्बन्धी सचेतना नै हामी जानकारी गराउँछौँ। उहाँहरूलाई चाहिँ कर किन तिर्ने, कर तिर्ने तरिका के हो भन्ने कुराको माध्यमबाट, करदाता शिक्षाको माध्यमबाट उहाँहरूलाई हामी जागरुक गराउँछौँ। र हामीले यो मङ्सिरमा भएको कर दिवसको सन्दर्भमा चारवटै जिल्लामा हामीले यस सम्बन्धी सचेतना पनि हामीले गराइसकेका छौँ। र अब करदाता शिक्षा र बजार अनुगमनलाई सँगसँगै हामीले अगाडि लैजाने सोच बनाएका छौँ। यस्तो हुँदै जाँदाखेरि करदाताले कर किन तिर्ने र कसरी तिर्ने भन्ने कुरा जानकारी पनि पाउनुहुन्छ र उहाँहरूलाई हामी चाहिँ जसले गलत गरेको छ उहाँहरूलाई हामी कारोबार स्पटमै गएर पनि हामीले चाहिँ कारवाही गर्नुपर्ने अवस्था हुन्छ।
यो जस्तो कर तिर्ने कुरा व्यवसायमा अलिकति यो राज्यले हामीलाई अलि बढी दुःख दिन्छ, यो कर तिर्ने भनेको अलि आफूले केही गुमाउनु हो भन्ने जस्तो बुझाइ पनि देखिन्छ।
हजुर,
यो के कसरी बुझ्नुपर्छ, यो खास के हो, यो बुझाइ ठिकै हो कि के हो?
अब यसलाई कसरी हेर्नुपर्छ जस्तो लाग्छ भनेदेखि कर राज्यको मेन स्रोत हो र राज्यले खर्च गर्ने, राज्यले लगानी गर्ने थुप्रै क्षेत्रहरू छन्, विकास निर्माणका कामहरू अगाडि बढिरहेका छन् र यी काम गर्नलाई मुख्य स्रोत नै कर भएको कारणले करदाता महानुभावहरूले यो कुरा बुझेर आफूले तिर्नुपर्ने वास्तविक कर तिर्नुहुनेछ र उहाँहरूले आफ्नो चाहिँ कर चुक्ता लिएर समयमै आफ्नो चाहिँ कारोबारलाई, आफ्नो व्यवसायलाई सुरक्षित गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु।
जस्तो यो कर तिर्ने कुरालाई राज्यको तर्फबाट त्यस्तो व्यवसायीलाई दुःख दिने, नागरिकलाई दुःख दिने भन्दा पनि यो नागरिकको दायित्व हो र राज्य सञ्चालनको एउटा आम्दानी अथवा होइन एउटा राज्यको यो जिम्मेवारी पनि हो भन्ने खालको बुझाइ हुनु पर्यो।
हजुर, एक्ज्याक्टली सही कुरा भन्नुभयो। नागरिकले अधिकार मात्र होइन, केही हाम्रो संविधानमा तीनटा कर्तव्यका कुरा पनि राखिएको छ र नागरिकले आफ्नो कर्तव्यको रूपमा कर तिर्ने कुरालाई लिनुपर्छ र आफ्नो हिसाब किताब पारदर्शी ढङ्गले राख्ने र समयमा कर तिर्ने बानी बसाल्यौँ भनेदेखि उहाँहरूलाई पनि कहिल्यै पनि दुःख हुँदैन भन्ने कुरा म उहाँहरूलाई चाहिँ तपाईँ मार्फत जानकारी गराउन चाहन्छु।
अर्को कुरा हेमराजजी, खासमा अलिकति यो एउटा सिस्टम, यसको मान्यता एउटा रहन्छ र अलिकति कर्मचारी अथवा कसैको गलत नियतले भनौँ न व्यवसायहरूलाई दुःख दिने अथवा चाहिँ गलत मनसाय राख्ने, आर्थिक हिसाबले लाभको कुरा होइन, व्यक्तिगत लाभ भनौँ होइन, कर्मचारीले त्यो खालको कुरालाई पनि व्यवसायीले बेला बेलामा उठाउने गर्छन्। त्यसलाई त्यसो हुन नदिनका लागि तपाईँले के गर्नु भएको छ चुस्त ढङ्गले, यो कसरी विश्वस्त बनाउनुहुन्छ व्यवसायलाई?
हजुर, यस सम्बन्धमा यदि कहीँ कतै कर्मचारीबाट कुनै नाजायज खालका कुराहरू भएको छ भने मैले यस कार्यालयको एउटा मोबाइल नम्बर पनि हामीले सबैले जानकारी गराएका छौँ। त्यो नम्बरमा उजुरी गुनासो रूप पनि दिन सकिन्छ। हामीले चाहिँ हामीलाई कुनै पनि खालका फिडब्याक उजुरीहरू दिएको खण्डमा हामीले तत्काल नै चाहिँ गलत गर्नेलाई कारवाही चाहिँ गर्ने क्रम गर्दछौँ। त्यसमा चाहिँ कोही पनि मान्छे त्यसमा अल्मलिनु पर्दैन। उहाँहरूलाई लागेको फिडब्याकहरू, आफ्ना चाहिँ गुनासाहरू, सुझावहरू दिएर कर प्रशासनलाई सहयोग गर्न सबैजनालाई म आह्वान गर्न चाहन्छु।
त्यस्तो अलिकति अपारदर्शी अथवा अपचलन त्यस्तो भएको केही आफूलाई लाग्छ भने सोझै
हालसम्म मलाई त्यस्तो कुनै जानकारी आएको छैन र त्यस्तो यदि कुनैबाट भएको कुरा जानकारी दिनुभयो भने म उहाँहरूलाई यस कुरामा विश्वस्त पार्न सक्ने गरी म आफ्नो कामलाई चाहिँ अगाडि बढाइरहेको छु।
आउन सकिन्छ। अब यो करदाता सेवा कार्यालयबाट आन्तरिक राजस्व कार्यालय बागलुङ र कार्यक्षेत्र भूगोल पनि विस्तार भइसकेपछि आम नागरिक अथवा दर्शकलाई अथवा व्यवसायीलाई के भन्नुहुन्छ कार्यालय प्रमुखका हिसाबले?
मैले सबै करदाता महानुभावहरूलाई आफ्नो कारोबार व्यवस्थितसँग गरौँ, अभिलेख व्यवस्थितसँग राखौँ, सही रूपमा बिल काटौँ, दर्ता नभएकाले दर्ता गरौँ, दर्ता भएकाले सही रूपमा आफ्नो कारोबार गरेर कर चुक्ता प्रमाणपत्र लिएर कर प्रशासनलाई पनि मद्दत गरौँ र उहाँले आफ्नो राज्यप्रतिको दायित्व नागरिकले पुरा गरौँ। यसैमा नै सबैको कल्याण हुन्छ भन्ने कुरा म भन्न चाहन्छु।
हुन्छ, तपाईँको समय र कुराकानीका लागि धेरै धन्यवाद।
धन्यवाद।